नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। मलाई यो साउन्ड क्वालिटीको बारेमा भन्नुहुन्छ, किनभने यो मैले माइक पनि छ मसँग, माइकले पनि सपोर्ट गर्दैन क्या है, यसमा माइकले पनि सपोर्ट गरेन, त्यही कारणले गर्दा यो आजकल यो साउन्ड यस्तै छ क्या। फेरि यसमा जुन पहिले सफ्टवेयर युज गर्छ नि, त्यो सफ्टवेयर फेरि यसले सपोर्टै लिइरहेको छैन। कुन विन्डोज हालिदियो यसले। मैले चाहिँ अस्ति भर्खर ल्यापटप बिग्रेर विन्डोज चेन्ज गरेको थिएँ कि, अनि त्यो कुन विन्डो हालिदियो हालिदियो, त्यो एक्सपायरी, त्यो पाइरेटेड विन्डो होला, सपोर्टै गरिरहेको छैन, कुनै पनि सफ्टवेयरलाई सपोर्टै गरिरहेको छैन, त्यसले चाहिँ समस्या आइरहेको छ होइन। सो thank you, म चाँडै नै केही गर्छु यसको लागि होइन। अब जहिले पनि यही भएन, यसरी नै गरेर पनि हुँदैन है। सो चाँडै नै यसको लागि चाहिँ म केही गर्छु ल है। र आज पहिला आजको नेप्से हेरौँ ल। सो आज जे होस् सुरुमा अलिकति बढ्न खोजेको थियो, हेरौँ न कहाँसम्म पुगेको थियो, 2729सम्म बढ्न खोजेको थियो होइन। तर त्यसपछि स्वाट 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 घटे घटे गयो है त, घटे घटेछ। आजको तपाईँले मार्क टर्न समरी त्यो के टर्नओभर हेर्नुभयो भने हाइड्रो पावर 1.6 छ। फाइनेन्सलाई विचार गर्नु, फाइनेन्स के छ 30 करोडको छ। अनि नन लाइफलाई विचार गर्नु, नन लाइफ घटेको छ आज। नन लाइफ घटे कुन हो आज? नन लाइफ घटेको छ है। नन लाइफ इन्सुरेन्स किन यस्तो स्वात्तै घट्यो? यो त 6 करोडमा घट्यो होइन, 2 डिजिट करोडमा हुनुपर्ने घट्यो। अनि यो कति छ फाइनेन्स? 33 करोडै छ। लाइफ हेर्नु त लाइफ कति छ? लाइफ पनि झरेको छ, 9 करोडमा झरेको छ लाइफ पनि। म्यानुफ्याक्चरिङ 56, म्यानुफ्याक्चरिङ बढे जस्तो देखिन्छ आज, म्यानुफ्याक्चरिङको आज अलिकति बढे जस्तो देखिन्छ है। र यो हेरेपछि अब हामी के गर्छौँ भने नि, आउनुहोस् यता जाउँ है। म सिटी हेरिरहेको थिएँ योभन्दा अगाडि, आज मैले ऊ हेरेको थिएँ कि कसले उठाएको रहेछ आज भन्ने, 58 हेरेको थिएँ कि 58ले सिटी र एकेजिसिएल मजाले उठाएको छ आज, भन्नुभयो। अनि यो हल्का फुल्का उठाएको देखिन्छ, अनि यो चाहिँ बेचेको देखिन्छ यति चाहिँ। अब आउनु यता है त, अनि नेप्सेमा जाउँ। ओके, नेप्सेमा जाउँ, पहिला हामी नेप्से हेरौँ, आजको एनालिसिस गरौँ। डेमा जाउँ, के छ त नेप्सेको टक्क लाएर हेरौँ है त डेमा। सो अब तपाईँले हेर्नुभयो भने यहाँ हेर्नु त, यो टपमा हेर्नु त, यो हेर्नु है नि है, यसले चाहिँ के बनाएको छ, यसले यो हाई भयो भने यो लोवर हाई बनायो, एकछिन यसलाई हटाउँ, यो लोवर हाई, यो पनि लोवर हाई बनाएको छ है, लोवर हाई लोवर हाई बनाएको छ। अब यसले टप हेर्नु त, यो टप भन्दा यो हेर्नु त, यसको टप कहाँ छ, यो टप माथि छ नि, लोवर हाई लोवर हाई बनाउँदै आइरहेछ है, अहिलेसम्म लोवर हाई पनि बनाइरहेछ है। सो त्यही पनि हामी ग्याप चाहिँ अब मेन अब ग्यापलाई चाहिँ रिफरेन्स मान्नु पऱ्यो भने चाहिँ यो ग्यापले चाहिँ सब पहिले सपोर्टको काम गर्छ नि, अब चाहिँ रेसिस्टेन्सको काम गर्छ। अब चाहिँ के भन्न खोजेको भने नि, जब हामी यहाँ आउँछौँ नि, सेलिङ आउँछ, यो जब यहाँ यसरी माथि जानु खोज्छ नि, यहाँ सेलिङ आउँछ, अब यसलाई क्रस गर्नुपर्छ है। र अहिले हामी कहाँ छ, यो ग्यापदेखि कुन ग्यापमा छौँ, यो ग्यापमा छौँ। सो ग्याप भनौँ यसो पनि हुन्छ कि कस्तो हुन्छ भने यो ग्यापभरि पनि सपोर्टको काम गर्न सक्छ क्या, तर ग्यापभन्दा तल जानु हुँदैन। ग्यापभरि जस्तै यहीँबाट पनि फर्किन सक्छ, यहीँ तलबाट पनि आउनु फर्किन सक्छ, यहीँ यो तल टच गरेर पनि फर्किन सक्छ है। तर योभन्दा तल चाहिँ जानु हुँदैन ग्यापभन्दा, त्यो चाहिँ नेगेटिभ मानिन्छ। अब हामी विकलीमा एकचोटि गएर हेर्छौँ ल, विकलीमा गएर हेर्छौँ, सबैलाई हटाइन्छौँ, अनि दुईवटा लाइन तान्छौँ हामी ग्यापमा। कहाँ छ त ग्यापको, यो हेर्नु, यो ग्यापमा हामी दुईवटा लाइन तान्छौँ, एउटा टपमा लाइन तान्छौँ है, अल्ट एच किन आएन, अल्ट एच, र अर्को अझै अलिक तल आउँछ होला, गरेपछि एक्ज्याक्ट गरौँ न है, यो भयो होइन। अब अर्को हामी लाइन यहाँ तान्छौँ, सो यही जोनमा बसिरहेछ हो, क्लोज त अझै भएको छैन है। सो अस्तिको हप्ता पनि अब यही जोनमा बसेको रहेछ हो, यही जोनमा छ। र अहिलेको पनि क्लोजिङ त म विकमा हेरिरहेको छु क्या, विकमा हेर्ने हो है। सो विकमा हेर्दाखेरि अझै पनि जोनभित्रै बसेको छ, अझै के भएर भोलि पर्सि बढाउन सक्छ होइन। अब इन्टरनेसनल मार्केटमा चाहिँ पोजिटिभ न्युज आएको छ, भन्नुभयो, यो इरान र अमेरिका चाहिँ हर्मुज, स्ट्रेट अफ हर्मुज खोल्नलाई सहमति भएको छ। र इन्टरनेसनल मार्केटमा हेर्नु भने क्रुड ओइलको दाम वात्तै घटेको छ पुरै है। अब सायद नेपालमा पनि घट्छ होला, नेपालमा पनि घट्छ सायद चाँडै नै है, घटाए त राम्रो। र यो जोनमा छौँ हामी, ओके, यो जोनलाई हामी हेर्नुपर्ने हुन्छ। अब ट्रेन लाइन ड्र गरेर हेरौँ है त। अब ट्रेन अर्को, अब ट्रेन लाइन ड्र गरेर हेरौँ। अहिले हामीले ग्यापले हेरौँ, अब हामी ट्रेन लाइन ड्र गरेर हेरौँ। अब ट्रेन लाइन ड्र गरेर भने म के गर्छु भने यो लो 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 सबै लोमा जोइन गराउँछु ल। यो लोमा जोइन गराएँ, अब अर्को लोमा मैले जोइन गराउनुपर्छ।
कमसेकम पनि तिनवटा लोमा जोइन गराउनुपर्छ। अब जोइन भयो त तिनवटा चाहिँ, एउटा यहाँ भयो, एउटा दुईवटा यहाँ भयो, तिनवटा यहाँ भयो हो। यो भ्यालिड ट्रेन्ड लाइन भयो है त। सो अब चाहिँ के हुन्छ भने यहाँ टच गर्ने सेलिङ आउनु चान्स हुन्छ है। अब यो ट्रेन्ड लाइनभन्दा माथि गएर क्लोज दिन सक्यो भने यो हप्ता साथै राम्रो पोजिटिभ हुन्छ, बुझ्नुभयो। सो नभए नेगेटिभ हुन्छ। अब अर्को तरिकाले हेर्नु, अब कहिले हामी चाहिँ नेगेटिभ हुने त भनेर तपाईँले, म त कहिले पोजिटिभ, जहिले पोजिटिभ छु भन्छु नि म होइन। अब हाम्रो नेगेटिभ हुने चान्स भनेको चाहिँ जहाँ पहिले बटन बनाएको छ नि, हेर्नु पहिलेको बटन बनाएको कहाँ के भने यहीँबाट यहीँ बनाएको थियो, यहीँबाट फर्क्यो। यहाँ हेर्नु पहिले बटन बनाएको यहीँबाट होइन र यहीँबाट फर्किएको छ। सो यही हो हाम्रो लास्ट औजार भनेको, बुझ्नुभयो, यही हुन्छ है। लास्ट बटन भनेको यही हो। यहाँबाट तल आयो भने चाहिँ क्लोजिङ दियो भने चाहिँ नेगेटिभ हुन्छ है। सो ल समवेयर here है, अल्टेज पनि लेखिँदैन त, अल्टेज। सो समवेयर यहाँ छ 2480 हजुर। सो योभन्दा तल आयो भने चाहिँ नेगेटिभ हुन्छ फेरि, किनभने यहाँ पहिला बटम बनाएर माथि गएको हो नि त होइन। यहाँ बटम बनाएर अनि यसले चाहिँ यसरी अप ट्रेन्डमा गएको हो है त, यसरी अप ट्रेन्ड गएको। अब फेरि यो तल आएर फेरि यहीँबाट फर्किनु पनि चान्स हुनसक्छ, उत्तिकै प्रोबेबिलिटी छ नि है। अब दिपेन्द्र अग्रवालले फेरि स्ट्याटस हेर्नु भयो भने उसले नेगेटिभ स्ट्याटस लेखिरहेको छ, ध्वस्त मार्केट ध्वस्त, यिनीहरू के अरे लगानीकर्ता मस्त भनेर लेखिरहेको थियो, आज मैले हेरिरहेको थिएँ है। सो त्यस्तो ठुल्ठुलो नेगेटिभ, अब त्यस्तो ठुल्ठुलो खेलाडीहरू नेगेटिभ भयो भने मार्केट तलै आउँछ फेरि, किनभने मार्केट तान्ने भनेको ड्राइभरले हो, ड्राइभरै छैन भने कहाँ तानिन्छ त, ड्राइभर छैन भने एक्सिडेन्ट हुन्छ है। सो मार्केट जेसुकै होस् आफ्नै हाम्रो स्क्रिप्ट बढ्नु पऱ्यो है, त्यही कुरा हो, अरू कुरा त ठिकै छ। अब म एकचोटि टिकटकबाट सर लिएछु, एसएचएलको बारेमा भन्दिनँ, एसएचसिएलको टिकटकबाट लिएछु। एसएचसिएलमा के छ अरे हेर्नु त, 308 आउँदैछ, 300तिर आयो भने उठाउनु न, मजाले उठाउनु। 308मा आएको रहेछ। सो अब यो लाइनभन्दा तल, यो लाइनभन्दा तलै छ भने अलिकति उठाउँदा हुन्छ, तल आयो भने हेरौँ ल, ल यो हेरौँ नि त। सो अस्तिको हप्ता नै तल आएको रहेछ, अलिकति तलै आएको ल ल। अब यो हप्ता पनि तल आउन खोजिरहेछ। सो तपाईँले उठाउन सक्नुहुन्छ। अब यो रेन्जमा पाउनु भयो भने त बेस्ट भइहाल्यो, 297 यानि 300को रेन्ज। अब यो रेन्जमा आयो भने उठाइदिनु, तपाईँले मजाले उठाउनु। भन्न खोजेको 300को रेन्जमा आयो भने मजाले उठाउनु है, मजाले उठाउनु। मसँग पहिलेदेखि छ, नभए मै उठाइन्थेँ है। अहिले म मेरो त जमानाको भयो, 4-5 महिना भयो होला, 270 रुपियाँ किनेको मैले है। यो 300को रेन्जमा आयो भने उठाउँदा हुन्छ तपाईँले। पिसिआइएल हेर्नु। सो पिसिआइएल भनेको के हो? Palpa cement. Okay, so Palpa cement हेर्नु न, पुरै कस्तो छ भने नि, अब घटेको घटे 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 छ होइन। सो यहाँबाट त्यति हेर्नु देखिएन, अब मैले डेमै गएर हेर्नुपर्छ। सो बुलिन्जर ब्यान्ड लाउँ है, एक्चुली मैले बुलिन्जर ब्यान्ड लाएर हेर्न खोजिरहेको छु, न्यारो छ कि छैन त्यो। अब न्यारो न्यारो हुँदै गइरहेछ, अझै न्यारो जान्छ कि जस्तो देखिन्छ है। बुलिन्जर ब्यान्डको 50को सरी 20को मुभिङ एभरेज झन् तलै बसिरहेछ। सो अनि लोवर ब्यान्डलाई टच गरिरहेछ, सो तलै आउने चान्स देखिन्छ है। सो अहिले नकिन्ने है, जब योसम्म यसले कुनै पोजिटिभ क्यान्डल बनाउँदैन होइन, बुलिस क्यान्डल बनाउँदैन तब नछिर्नु है। अर्को आरएसआई पनि हेर्नु, आरएसआईले पनि देखाउँछ, आरएसआई हेर्नु, आरएसआईलाई पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। किन आरएसआई भनेको चाहिँ ऊ के भन्छ यसलाई, स्पिड, कतिको मोमेन्टम स्पिडमा छ कि छैन स्टक त्यो देखाउँछ है। सो हेर्नु स्वाट यो तल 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 आउँदैछ, यो पनि तल तलै आउँदैछ। एकचोटि आवरमा गएर हेरौँ, लोवर टाइम फ्रेममा गएर हेरौँ है त। म भोल्युमलाई हटाउँछु है त। सो अब ए भोल्युमलाई हटायो भने चाहिँ बुलिस डाइभर्जेन्स देखिन्छ यसमा। यहाँ हेर्नु है त, यो लो यो लोलाई जोइन गर्नु हो, यो तल आएको देखिन्छ। अब यो लो र यो माथिकोलाई जोइन गर्नु, यो यसले चाहिँ के भन्छ, तल आएको देखाउँछ अनि इन्डिकेटरले माथि गएको देखाउँछ। सो यसलाई चाहिँ भन्छ बुलिस डाइभर्जेन्स भन्छ। बुझ्नुभयो? भन्न खोजेको लो टाइम फ्रेममा पिसिआइएलमा बुलिस डाइभर्जेन्स छ, माथि जाने चान्स छ उत्तिकै भन्न खोजेको है त। सो भन्न खोजेको अब यहीँबाट अब यहीँ अब एकचोटि फेरि डेमा। सो अब तपाईँले किन्ने खोजेको हो भने चाहिँ अब यसको अब यही रेन्जमा अब तपाईँले रिस्क लिन सक्नुहुन्छ है। यो रेन्जमा तपाईँले रिस्क लिन चाहिँ सक्नुहुन्छ, 730देखि 740को रेन्जमा बाई गर्न सक्नुहुन्छ तपाईँले रेन्जमा। अनि एउटा अब सेलिङ भनेको चाहिँ यो 860 फर्स्ट T1, तपाईँको लागि T1 first चाहिँ यो हुन्छ है। र अर्को एमएमकेजिएल होल, एमएमकेजिएलमा MMKGL ल हेरौँ ल, यसलाई अलिक हायर टाइम फ्रेममा हेर्नु के छ यसको स्थिति। सो फन्डामेन्टल कस्तो छ यसको? MMKGL को फन्डामेन्टल मलाई एकचोटि हेर्नु मन लाग्यो, कस्तो कम्पनी रहेछ। सो लकिङ खुल्दैछ यसको है, त्यसो भनेपछि है। सो लकिङ यसको चाँडै नै खुल्दैछ। सो कुनै स्क्रिप्टको लकिङ खुल्दैछ भने नबस्ने त्यस्तो स्क्रिप्टमा है त, अनलेस त्यो फन्डामेन्टली स्ट्रङ छ, फन्डामेन्टली स्ट्रङ हुनु पऱ्यो है। अब त्यस्तो कम्पनी तल झर्दैन फेरि, लकिङ खुल्यो भने झन् माथि जान्छ। अब फाइनेन्सियल हेर्नु त, सो फाइनेन्सियलबाट त्यति साह्रो स्ट्रङली चाहिँ देखिँदैन होइन, तर फन्डामेन्टल हल्का फुल्का ठिकै छ, प्रफिट पनि यसले गरेकै रहेछ है। सो फन्डामेन्टल ठिकठाकै रहेछ, त्यस्तो राम्रो त होइन, त्यस्तो बिग्रेको पनि ठिकै है। सो अहिले कति छ? अहिले 30 लाख किता छ है। यो लकिङ खुलेपछि 1 करोड हुन्छ है। सो 1 अरबको पेड अप क्यापिटल हुन्छ त्यसपछि। सो त्यसपछि चाहिँ फेरि अब त्यति यो लो क्यापमै गनिन्छ कम्पनी, लो क्यापमै गनिन्छ होइन। फन्डामेन्टल त अब राम्रै प्रफिट त ठिकै गरेको छ, ठिकै छ यो होइन। अब यो धेरै तल पनि आउँदैन जस्तो लाग्छ मलाई, धेरै तल चाहिँ आउँदैन। अब लकिङ खुल्यो भने चाहिँ सप्लाई आएर अलिकति तल आउन सक्छ, तर तल आयो भने पनि माथि जान्छ। तर अब यसबाट हेर्ने हो भने चाहिँ म एकछिन आरएसआईलाई हटाइदिन्छु ल। यसबाट हेर्ने हो भने चाहिँ तपाईँले यो जोनलाई विचार गर्नु है त, यो जोन एकदम इम्पोर्टेन्ट जोन छ, यहाँ जोन, यो जोन भनेको है त, यो जोनलाई विचार गर्नु, यहीँ तान्नु लाइन हो। सो यो जोनभन्दा हेर्नु, यो जोनमा टेकेर माथि धेरैचोटि गएको जस्तो देखिन्छ क्या हो। अब के हुन्छ भने यहाँ पहिला सपोर्टको काम गरेको थियो, यहाँ सपोर्ट थियो हो। अब चाहिँ के हुन्छ भने यो रेसिस्टेन्सको काम गर्छ, यसलाई तल आयो नि त, अब माथि जाँदा रेसिस्टेन्सको काम गर्छ। अब जुन दिनदेखि 540 भन्दा माथि गएर क्लोज दिन्छ नि, माथि यसरी क्लोज दिन्छ अनि माथि जान्छ। त्यो बेला भोल्युम पनि तपाईँले विचार गर्नु होला, एभरेज भोल्युम आउनुपर्छ है। अब तपाईँलाई एभरेज भोल्युम निकाल्न आउँदैन भने सजिलो छ, यो भोल्युममा आउनुभयो, भोल्युममा आउनु, यहाँ क्लिक गर्नु, अब स्टाइलमा जानु है, यहाँ भोल्युम एमए देख्नुभयो, यहीँ क्लिक गर्नु, कलर चेन्ज गरिदिनु, अलिक राम्रो खाले हाल्नुहोस् ताकि है भोल्युम पनि आउनु पऱ्यो। एभरेज भोल्युमभन्दा माथि आउनु थाल्यो भने अनि माथि जाने चान्स छ है त। सिटी होटल, अब सिटी हेरिरहेको थिएँ क्या, सिटीको मैले हेरिरहेको थिएँ, म पनि सिटीकै हेरिरहेको थिएँ। सिटीमा जे होस् चाम देखिन्छ है, म यसलाई डेमा गरेर हेर्छु। सो भोल्युम पनि आएको देखिन्छ, भोल्युम पनि आइरहेछ। र अब हुन त त्यस्तो पोजिटिभ क्यान्डल चाहिँ बनेको होइन, फेरि क्यान्डल चाहिँ पोजिटिभ बनेको छैन, बुझ्नुभयो। किनभने योभन्दा माथि गएर क्लोज दिनै सकेन, योभन्दा माथि गएर क्लोज दिनुपर्थ्यो। यो भनेको 438, 440 भन्दा माथि गएर क्लोज दिएको भए राम्रो हुन्थ्यो, बेस्ट हुन्थ्यो, तर यसले दिन सकेको छैन। सो तपाईँले विचार गर्ने पनि जोन यही हो ल, 438 भन्दा माथि गएर क्लोज दिन्छ दिएन, यो त इम्पोर्टेन्ट जोन छ। योभन्दा माथि गएर क्लोज दिन बस्यो भने क्यान्डल माथि जान्छ र भोल्युममा पनि आउँछ भने माथि जान्छ। सो आज हेर्नु भने भोल्युम अस्तिको अनुपातमा त कमै आएको नि है, अस्तिको अनुपातमा कमै आएको र हिजो होइन शुक्रबार भोल्युम आएको देखिन्छ नि त, राम्रै भोल्युम आएको छ। तर सिटी आज 58ले उठाएको देखिन्छ है। सिटी आउनु, नेप्से डाटामा जानु, फ्लोर सिटमा जानु, सिटी लेख्नु, सिटी चाहिँ लेख्नु यहाँ फ्लोर सिटमा हेर्नलाई, फिल्टर गर्नु अनि यहाँ क्वान्टिटीमा थिच्नु भने चाहिँ हेर्नु त, हेर्नु के गरेको छ, 58ले उठाएको देखिन्छ, तर के गरेको छ हेर्नु त, 40ले 58, 40ले 58, 40ले 58लाई बेचेको छ है। सर्कुलर ट्रेडिङ अथवा पार्किङ भन्छ क्या, सेयर एक ठाउँबाट अर्को ठाउँ पार्क भइरहेछ, किनेको होइन यिनीहरूले है, सेयरलाई पार्क गरिरहेछ है मुर्गा बनाउनलाई ओके। सो 3,12,000 किताको कारोबार, 3,12,000 किता जति कारोबार भएको रहेछ आज है त। एकेजिसिएल पनि आज उठाएको छ 58ले, बुझ्नुभयो। एकेजेसिएल 58ले उठाएको छ आज। अब एकेजेसिएल हेर्नु भने हेर्नु तल घटेर उठाइरहेछ भने त्यो माथि जाने सङ्केत हो, फेरि तल आएर माथि उठाइरहेछ नि एकेजेसिएल। तपाईँ एकेजेसिएल हेर्नुभयो भने आउनु त, एकेजेसिएल हेर्नु त, यहाँ फिल्टर गर्नु अनि कहाँ गयो, नेप्से डाटामा जानु पर्यो त, एकेजेसिएलमा क्लिक गर्नु ल, फिल्टर गरौँ, क्वान्टिटी लाउँ ल। सो मैले कसलाई भनेको थिएँ 58लाई हेर्ने भन्थेँ होइन। सो 58लाई बाइक त धेरै गरेको देखिन्थ्यो। कति किताब बाई गरेको छ, 1 लाख किताब जति बाई गरेको छ होइन। अब यसको अलिकति हेरौँ नि के गरेको छ यहाँ।
सो 80ले 58लाई, 80ले 58लाई, 64ले 58लाई, जो यिनीहरूले पनि किनेको छैनन्, तिनीहरूले पार्किङ गरिरहेको छ सेयर, एउटाबाट अर्को, एउटासँग थुप्रै, अपरेटरसँग थुप्रै हुन्छ क्या ब्रोकर एकाउन्ट, अनि त्यहाँबाट त्यहाँ अर्कोमा, अर्कोबाट अर्कोमा ट्रान्सफर भइरहेछ है। सो किनेको त छैन तर ट्रान्सफर गरेर ह्युज भोल्युम देखाएको छ यहाँ है त। सो एकेजिसिएल तपाईँले बाई गर्दै हुनुहुन्छ भने एकचोटि वेट गर्नु ल हेरौँ। जस हुन त पोजिटिभ देखिन्छ होइन, जस पोजिटिभ देखिन्छ। अब बाई गर्ने भए चाहिँ तपाईँले कहाँ बाई गर्नु भने यहाँ देखिन्छ कतै छैन, अल टाइम हाईतिर रहेछ है। सो यो पहिलेको योभन्दा माथि गयो कि गयो भने माथि जानु पऱ्यो योभन्दा। सो अब तल छ नि, अब यहाँ क्लोज सेलिङ आउँछ, यो जस्ट यो रेन्जमा सेलिङ आउँछ, 413मा सेलिङ आउने चान्स धेरै हुन्छ है। ओके, अब यताबाट जाउँ ल, एचडिएचपिसीको हेरौँ ल। एचडिएचपिसीको के छ? सो एचडिएचपिसी तपाईँको नि यो जोनमा आयो भने उठाउनु ल, मजाले उठाउनु, मजा आँखा चिम्लेर उठाउनु, मजाले उठाउनु। 205मा आयो भने यो रेन्जबाट धेरै फर्केको छ, यही रेन्जमा आउने चान्स छ, आयो भने उठाउनु। कति तल आउँछ? इन्ट्री रेन्ज टिटिएलको इन्ट्री र एक्जिट जोन हेरौँ ल। टिटिएलको इन्ट्री र टी1 भनेको है त। हेर्नु भने यसले यहाँ हेर्नु, डाउ थ्योरी हेर्नु भने यसलाई हाई बनायो नि, लोवर हाई लोवर हाई बनाउँदै आइरहेछ है, लोवर हाई लोवर बनाउँदै हेर्नु हेर्नु त, lower high lower high lower, यो प्याटर्न भनेको डाउन ट्रेन्ड हो है त। यसरी प्याटर्न भनेको डाउन ट्रेन्ड हो। यसलाई हटाउँछु एकछिन, यता आउनु। सो डाउन ट्रेन्डमा छ यो, भन्न खोजेको डाउन प्याटर्न बनाएको छ है। सो यो रेन्जबाट एउटा मार्क गर्नुपर्ने जो रेन्ज चाहिँ यही हो। सो अल्ट एच लेखिहालौँ र अर्को मार्क गर्नुपर्ने जोन चाहिँ समवेयर यही हो है। सो लगभग अझ इम्पोर्टेन्ट जोनतिर आउँदैछ यो है। सो यो बाईतिर आउँदैछ, तलतिर आयो भने यहाँनिर बाई गर्नु, यो जोनमा आयो भने यहाँनिर 680देखि 728को रेन्ज भनेको बाई छ, यो रेन्ज बाई छ। सो यो रेन्जमा आयो भने तपाईँले बाई गर्न सक्नुहुन्छ है। अहिले बाई हतार नगर्नु बाई गर्नलाई, ओके। एमकेएससी हेरौँ ल। एमकेएससी भनेको के रहेछ? सो एमकेएससी हेर्नु त डाउन ट्रेन्डमा छ हो, क्लियर डाउन ट्रेन्डमा छ, तर यो एउटा रेन्जमा बसिरहेको छ, एउटा रेन्जभन्दा तल आउन मानेको छैन। त्यो रेन्जमा लाइन तानिदिने है, यो रेन्जमा लाइन तानिदिने, अझै भएन, म माथि तानिदिन्छु हो। सो यहाँ सपोर्ट छ भनेको भन्नुभयो, यो रेन्ज चाहिँ सपोर्टको रेन्ज हो। सो 300देखि 310तिर यसको सपोर्ट छ भन्नुभयो। सो 300तिरै आउँदैछ, सो सपोर्ट रेन्जतिरै आउँदैछ है, र सपोर्टतिर आउँछ। अब तपाईँले यही बाई गर्ने जोनतिरै हो। सो एमकेएससी अब यसबाट हेर्नुभन्दा फन्डामेन्टल चाहिँ अब तपाईँले अहिले चाहिँ फन्डामेन्टल चाहिँ हुनैपर्छ बुझ्नु। फन्डामेन्टल भएन भने एमएम के अरे, एमएम के अरे, एमकेएससी फन्डामेन्टल खुलेको छ। एक कति भयो, एक हजार सय हजार दस लाख 10 लाख करोड, 1 करोड किता रहेछ, 1 अरबको पेडा क्यापिटल छ है। फाइनेन्सियलमा जाउँ, फाइनेन्सियल त्यस्तो साह्रो रहेनछ, कम्पनी त्यस्तो छैन राम्रो। 3.9 कति छ यसको प्राइस? 310। प्रफिट चाहिँ गरेको छ कम्पनीले, केही न केही मात्र, नेगेटिभ छैन होइन, सानो छ प्रफिट तर गर्न चाहिँ गरेको छ प्रफिट है। र अब यसको हेर्दाखेरि यो रेन्जबाट यतैतिर बस्छ जस्तो देखिन्छ, साइड यही रेन्जमा बसेर अनि माथि जान्छ होला है। एसएचको ब्रोकर होल्डिङ एसएससी के अरे, एसएचसिएल सेल, एसएचसिएल सेल सायद छैन मलाई देखिन्छ कि 3 महिनाको हेरौँ ल। एसएचसिएलमा 3 महिनाको लागि दिएको छु ल। युपिसिएलको बाई जोन पहिला हेरिदिइहालौँ, युपिसिएलको बाई जोन हेरिदिउँ। सो हेर्नु त यो रेन्जमा यो कस्तो छ भने यो रेन्जमा हिँडेको स्क्रिप्ट हो, मलाई मिलेको छ कि छैन चेक गर्नुपर्छ। यो हेर्नु त यो ट्रेन लाइन भ्यालिड छ त, हेर्नु यहाँ एउटा टच गराउन सकिँदो रहेछ अलिकति अझै। सो भ्यालिड छ, अब भ्यालिड छ। यहाँ एउटा दुईवटा तिनवटा चारवटा ल ल पाँचवटालाई टच गराएको छ। सो अब चाहिँ भ्यालिड छ ट्रेन लाइन, बुझ्नुभयो। अब के हुन्छ भने तान्नु, योभन्दा माथि यहाँ टच गऱ्यो भने सेलिङ आउँछ, यहाँ टर्जन सेलिङ आउँछ। अब जुन दिन चाहिँ यो यहाँबाट यसरी गरेर माथि गएर क्लोज हुन्छ नि, त्यसपछि यसले माथि जान्छ भनौँ, अनि माथि जान्छ यो ट्रेन्ड लाइनभन्दा है। सो अहिले त यो ट्रेन्ड लाइनभन्दा तल आएको छ, नेगेटिभ भयो, न यो पोजिटिभ छ यो स्क्रिप्ट है। अब यो साथीको हेर्नु, 3 मन्थको हेर्दा 33को देखिन्छ भन्नु न, 3 एसएचएलको। अब 3 मन्थ देख्यो नि, 1 मन्थमा पनि आएर हेर्नु पऱ्यो, 33 छ है। अब विकमा पनि देखिनुपर्छ, सबैमा देखिनुपर्छ, 33 छ है। सो भनेपछि यस 33 छ। अब एसएचएलमा आउनु, बुझ्नुभयो नि एकचोटि अघि मैले देखाएको पनि हेरौँ, एसएचएलमा हेरौँ। सो तल आइरहेछ त 33ले के गरिरहेछ, उठाइरहेछ हो। सो यो 1 महिना भयो, यो 4 हप्ताको 1 महिना भयो, 1 2 3 4, यो 4 हप्ताको 1 महिना भयो, अनि 1 2 3 4 यो 4 हप्ताको 1 महिना भयो। यो 3 महिनामा हेर्नु त कसले उठाएको रहेछ, कसले उठाएको छ, 33ले उठाएको छ हो। घट्दाखेरि के छ, 33ले उठाइरहेछ। ओके, सो माथि जान्छ एसएचएल, मसै छ यार, मैसै छ, अब मैले मसै छ, त्यसरी प्रायः एसएचएल म भनौँ, मैले भनेको मसँग भएको स्क्रिप्टमा त्यति एनालाइसिस गर्दिनँ है। सो एसएचएल छ। अब आज के गरेको छ यसले हेर्नु, आजकोले मतलब हुँदैन, हप्तामा हुन्छ मतलब, त्यही पनि 33लाई हेर्नु आज पनि उठाएको छ है। सो नआत्तिनु, माथि जाने चान्स एसएचएलको धेरै छ, मसँग पनि छ। अहिले चाहिँ मलाई 38 रुपियाँ फाइदा छ, 3000 किता छ, 1 लाख कति हुन्छ, 1,14,000 जति फाइदा होला। कुनै बेला 1,60,000 फाइदा हुँदा, सरी 2,60,000 फाइदा हुँदा बेचिनँ मैले, अलिक म लङ टर्मलाई नै राख्छु कि म फेरि, त्यसैले है त्यस्तो भएको छ, केही छैन। म्युचुअल फन्डको ओके ओके दाइ भाइ साहब तपाईँको एनालाइसिस मलाई राम्रो लाग्यो, झापा भाइ साहब भनेको चाहिँ राम्रो लाग्यो मलाई चाहिँ है त। झापाको हेर्नु न त, झापामा पापा पाइन्छ। सो झापा हेर्नुभयो भने पुरै डाउन ट्रेन्डमा देखिन्छ है, स्वाट्टै घटेको छ। तर अब हामीले हेर्नुपर्ने जोन यही नै हो फेरि है, यही जोनमा तपाईँले लाउनु चिन्ह अलिक तल लाउनु ल, ठ्याक्क यो जोनमा आयो भने उठाउनुहोस् भन्छु ल म, यो जोनमा तपाईँले पाउनु भयो भने उठाउनु ल। सो यो भनेको 1200तिर आएर 1216 देखिन्छ होइन। सो 1210देखि 1220 भन्नुभयो, 1210देखि 1220को रेन्ज तपाईँले पाउनुभयो भने मजाले उठाउनु, मजाले उठाउनु बुझ्नुभयो। अनि यो रेन्जमा तपाईँले पाउनु भने उठाउँदा हुन्छ यस्तो है, उठाउँदा हुन्छ यो रेन्जमा है त। र अर्को हेरौँ है त, म माथिमा गाना बनाउनु थालेँ, म निभाउनु पर्ने सिटीको मैले भनिदिएँ ल, सिएससिएल कतिमा लिँदा आउँछ। माथिमा उहाँ छिमेकीले गाना बजाउनु थाल्यो कि मैले एकछिन बन्द, मैले झ्याल खोल्दै थिएँ, मलाई गर्मी भएर। सो सिएससिएल कतिमा लिँदा हुन्छ भनेको सिएससिएल तपाईँले कतिमा के भन्नुभयो, तपाईँले सिएससिएल कतिमा लिँदा हुन्छ? ओके, सिएससिएल राम्रो कम्पनी हो अथवा हाई क्याप हो है, कतिमा लिँदा हुन्छ भनेर सोध्नै हुन्छ। अब यसलाई वाइड रेन्जमा गरेर हेरौँ। सो यो पनि यसरी नै हेरेको स्क्रिप्ट हो, यो सबै यसरी मजाले हिँडेको स्क्रिप्ट हो। अब तपाईँले बाई गर्ने रेन्जमै आउँदैछ, लगभग तपाईँ यो रेन्जमा आयो भने बाई गर्न सक्नुहुन्छ। सो 470 भन्दा 470 भन्दा पनि 460देखि 470 रेन्जमा बाई गर्दा हुन्छ तपाईँले है। र मैले यहीँ रोकेँ, त्यहाँ गाना बजाउनु थालेँ, मैले यहीँ रोकेँ है त। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।